ख्रिस्टियन न्यानो अभिवादन साथै जय मसीह। फेरि पनि आज तपाईहरुको समक्षमा भाग 3 माता यरूशलेम World Mission Society Church of God या यरूशलेम माताको विषयमा हामी आज हेर्नेछौँ। र आज हामी गलाती 4:26, नयाँ नियमको गलाती 4:26 जुन प्रकारले माता यरूशलेम या माता परमेश्वर जुन कल्ट जुन संस्थाले गलाती 4:26 को पंक्तिलाई गलत प्रकारले यदि व्याख्या गर्छ या इन्टरप्रेट गर्छ भने आज हामी बाइबलले वास्तवमा यो कुराहरूलाई के भन्न खोजेको भन्ने हामी हेर्नेछौँ। त्योभन्दा पहिला अघि हामी यो भन्न चाहन्छु तपाईँलाई, बाइबलमा यस्ता धेरै फिगरेटिभ वर्डहरू, सिम्बोलिक वर्डहरू र एलोगोरी वर्डहरू धेरै पाइन्छ, अनि जसलाई चाहिँ उनीहरूले केवल एउटा पंक्तिलाई मात्र लिएर डक्ट्रिन बनाइरहेको यहाँ हामी पाउँछौँ भने आज हामी पावल प्रेरितले गलातीको मण्डलीलाई यो गलाती 4:26 को पंक्ति किन लेख्न बाध्य भए भन्ने कुरालाई हामी हेर्नेछौँ। गलाती 4:26 एक्सप्लेनेसन गर्नुभन्दा अगाडि अलिकति हामी ब्याकग्राउन्डमा जानेछौँ कि पावल प्रेरितले यी पंक्तिलाई किन लेखेका भन्ने कुरालाई हामी हेर्नेछौँ। हामीलाई थाहा छ आजको समयमा धेरै झुटा शिक्षाहरू मण्डलीभित्र, हाम्रा माझमा, हाम्रो समाजमा पसिआएका छन् भने त्यस समय पनि जब गलातीका मण्डलीहरू थिए त्यस समय पनि झुटा शिक्षाहरू मण्डलीभित्र पसिआएका थिए र उनीहरूले गलत शिक्षा सिकाइरहेका थिए। के भन्दाखेरि जब क्रिस्चियन चाहिँ त्यस समय यहुदी मतबाट आएका थिए र उनीहरूलाई चाहिँ जो पुरानो मोसाको ल या मोसाको व्यवस्था आज्ञा पालन गर्नै पर्छ, मुक्तिको लागि चाहिँ केवल येशू ख्रीष्टलाई मात्र नभएर हामीले पुरानो नियमको ल यानि व्यवस्थालाई पनि पालन गर्नै पर्छ भन्ने यी कुराहरू सिकाइरहेका थिए। र त्यसै कारण पावलले यी कुराहरू मण्डलीलाई लेखेका हुन् भने गलाती 3:15-25 सम्म पावलले सफासँग लेखेको छ यहाँनिर कि इसाईहरू है व्यवस्थाबाट चाहिँ स्वतन्त्र भइसकेका छन्। गलातीको तपाईँ पुरा पुस्तकलाई है कन्क्लुजनमा या भन्नुहुन्छ भने एकै निचोडमा भन्नुहुन्छ भने चाहिँ गलातीको पुस्तक चाहिँ ग्रेसको पुस्तक पनि है अनुग्रहको पुस्तक भनेर पनि यसलाई बुझिन्छ। हामी चाहिँ अब व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको स्वतन्त्रमा आज हामी है आएका छौँ भन्ने कुरा पावल प्रेरितले यहाँ तर्क राख्दै यी पंक्तिहरूलाई लेख्न बाध्य भएका छन्। अनि गलाती 4:21 देखि 31 सम्म पद पढ्दिनँ, तपाईँहरू म इन्करेज गर्छु तपाईँहरूलाई कि गलाती 4:21 देखि 31 तपाईँहरू पढ्नुहोस्। यहाँनिर दुईजना स्त्रीहरूको विषयमा लेखेका छन्, हागार अनि सारा जो अब्राहमकी पत्नीहरू थिइन् है, र उनीहरूको छोराहरूको बारेमा लेखेका छन्। र पावलले यी लेख्नको कारण तर्कलाई समर्थन गर्दछ। के भन्दाखेरि चाहिँ पावलले किन यो तर्क गरिरहेको छ भन्दाखेरि जो हागारका छोरा थिए है अनि जो साराका जो छोरा थिए यिनीहरूको दुईटाको बिचमा धेरै डिफ्रेन्सेस र मूल कारणहरू छन्। त्यही कारण पौलुसले यी कुराहरूलाई लेखेका छन्। अनि पावलले भनिरहेका छन् कि व्यवस्थाबाट चाहिँ यदि दासत्व, व्यवस्थाबाट दासत्व हुन्छ भने चाहिँ ख्रिस्ट मार्फत चाहिँ स्वतन्त्रता भन्ने कुरा छ भन्दै पावलले यहाँ तर्क राखिरहेको छ। अनि उत्पत्ति 12 तपाईँहरू पढ्नुहोस्, उत्पत्ति 12:1 देखि 3सम्म परमेश्वरले अब्राहमलाई प्रमिस गर्नुभएको थियो, एउटा प्रतिज्ञा दिनुभएको थियो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ चाहिँ आशिषको मूल हुनेछस् भनेर अब्राहमलाई प्रतिज्ञा दिएको थियो। उत्पत्ति 15 हामी पढ्छौँ कि अब्राहम अनि साराईको यहाँसम्म सन्तान भएको हामी पाउँदैनौँ, तर उत्पत्ति 15:5 पदमा यहाँ पनि फिगरेटिभ वर्ड परमेश्वरले अब्राहमलाई पुष्टि गर्नुहुन्छ कि तेरा सन्तानहरू चाहिँ आकाशका तारा जतिकै हुनेछन् भनेर। पहिलेबाट अब्राहमलाई निसन्तान भए तापनि परमेश्वरले तेरो सन्तान चाहिँ आकाशका ताराहरू चाहिँ जतिकै हुनेछन् भनेर उत्पत्ति 15:5 पुष्टि गरिरहेका छन्। र उत्पत्ति 16 हामी यहाँ दुई स्त्रीहरूलाई पाउँछौँ, हागार अनि सारालाई।
सारा चाहिँ यहाँनिर थकित भएको पाउँछ, किनभने अहिलेसम्म यिनीहरूका सन्तान भएका छैनन्। तर परमेश्वरले पहिलेबाटै यिनीहरूलाई सन्तान हुनेछन् भन्ने प्रतिज्ञा गरेका थिए, तर साराले यहाँ धीरज नगरेको कारणले ऊ थकित भएका कुरा हामी यहाँ पाउँछौँ। साथै साराले सन्तानको निम्ति अब्राहमलाई उनीहरूको कमारी, उनीहरूको दासी हागारसँग सुत्न या सम्बन्ध राख्न र त्यहाँबाट उनीहरूबाट सन्तानको अपेक्षा राखिरहेको पाउँछौँ भने हागारबाट इस्माइलको पछिबाट जन्म पनि भएको छ। र यसको 14 वर्ष पछाडि अध्याय 21मा तपाईँले पाउनुहुन्छ कि अब्राहम अनि साराबाट पनि जब अब्राहम 100 वर्ष र सारा 90 वर्षको पुग्छिन्, तब परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार सारा गर्भवती हुन्छन् र इसाकलाई जन्म दिएको हामी त्यहाँ पाउँछौँ। त्यस पश्चात मैले यो कुरा किन सारा र हागारको कुरा गरिरहेको छु भन्दाखेरि यो जरुरी छ हामीलाई गलाती 4:26 बुझ्नभन्दा अगाडि है। अनि गलाती 4:21 देखि 31 मा पावल प्रेरितले सारालाई स्वतन्त्र स्त्री, इङ्ग्लिसमा तपाईँले फ्री वुमन भनेर पाउनुहुन्छ भने हागारलाई कमारी तर्फबाट यानि बन्ड वुमन या स्लेभ वुमनको चित्रण त्यहाँ गरिएको छ। र पावल प्रेरितले यो भन्न खोजिरहेको छ कि येशू ख्रीष्टबाट चाहिँ स्वतन्त्रता आउँछ भने पुरानो नियमको व्यवस्था मार्फत या पुरानो नियमको व्यवस्थाबाट दास या दासत्व कमाराको यो चित्रणलाई यहाँ पावल प्रेरितले प्रयोग गरिरहेका छन्। र अर्को कुरा ध्यानसँग पढ्नुहोस् गलाती 4:24। मैले हेरिरहेको थिएँ यहाँ इङ्ग्लिसमा चाहिँ तपाईँको 4:24 छन् भने नेपाली बाइबलहरूमा अलिकति भिन्दै छ। 4:23 को अन्तिम खण्डमा यो कुरालाई याद राख्नुहोस्। इङ्ग्लिसमा गलाती 4 गलेसियन 4:24 मा यो कुरालाई पाउनुहुन्छ भने नेपाली बाइबलमा तपाईँले 4:23 मा 23को अन्तिम खण्डहरूमा पावलले जति पनि लेखेका कुराहरू छन् यी कुराहरू चाहिँ रूपक र दृष्टान्त यानि प्याराबलको रूपमा लेखेका हुन् भनेर पावल प्रेरितले क्लियरली लेखेका छन्। र यी कुराहरू पावलले लेखेका कुराहरू यरूशलेमका बारेका कुराहरू, माथिका कुरा यानि माताका कुरा जति पनि लेखेका छन् यो एलेगोरी यानि रूपक रूपमा, सिम्बोलिक प्रतीकात्मक रूपमा या फिगरेटिभ कुराहरू यहाँ पावलले लेखिरहेको छ र यसमा कुनै सन्देह भन्ने कुरा छैन। मूल रूपमा पावल प्रेरितले भन्न चाहेको 4:21 देखि 31 यस प्रकार हो कि परमेश्वरले दुवै करारहरू प्रदान गर्नुभयो, दुवै करारहरू प्रदान गर्नुभयो। एउटा दासत्वको करार जो चाहिँ हागारसँग तुलना गरेको छ भने अर्को करार जो स्वतन्त्रता जसलाई चाहिँ सारासँग तुलना गरेको छ। अनि दासत्वको करार हामी पुरानो नियममा हेर्छौँ भने the covenant of slave या दासत्वको करार भनेको चाहिँ पुरानो नियमको व्यवस्था नै हुन् या ल हुन्, जसलाई चाहिँ हागार र सिनै पर्वतले प्रतिनिधित्व गर्छ भने वर्तमान यरूशलेमले यसलाई प्रतिनिधित्व गर्छ। र पावल प्रेरितको त्यस समयमा गैर इसाईहरू यदि यहुदीहरू जसले अझै पनि त्यस समयमा शिक्षा पौलुसको अनुग्रहको शिक्षा पाए तापनि त्यो गलत शिक्षाको कारणहरूले गर्दा उनीहरूलाई भ्रममा पारेको कारणले गर्दा उनीहरूले पुरानो नियमको व्यवस्थाहरूको अनुसरण या पालन गरिरहेका थिए। अनि तिनीहरू चाहिँ कमारी स्त्रीका सन्तानहरू हुन्, कारण तिनीहरू चाहिँ पुरानो नियमको ल, पुरानो नियमको व्यवस्थाद्वारा दासत्वमा नै छन् भनेर पावलले यहाँ बताइरहेका छन्। अनि यी कुराहरू बुझ्न हामीलाई जरुरी छ। र अब अन्तमा हामी गलाती 4:26 हेर्नेछौँ, जहाँ चाहिँ माथिका यरूशलेम चाहिँ स्वतन्त्र छ, जो हाम्रो आमा या जो हाम्रो माता हुन् भनेर, जो मदर गड यानि माता यरूशलेम या माता परमेश्वर जो गड छ, वर्ल्ड मिसन सोसाइटी गड हुन्, एक संस्था हुन्, तिनीहरूले यी पंक्तिलाई गलत हिसाबमा उनीहरूले इन्टरप्रेट गर्ने गर्छन् भने वास्तवमा पावल प्रेरितको तर्कलाई हामी पछ्याउँदै हामी हेर्नेछौँ कि माथिका यरूशलेम भनेको चाहिँ इङ्ग्लिसमा एबभ यरूशलेम लेखेको छ, माथिका यरूशलेम चाहिँ स्वर्गीय यरूशलेम जो सत्य र जो स्वतन्त्रता छ भनेर कुरा पावलले क्लियरली लेखेका छन् भने जो माथिका यरूशलेम चाहिँ जो स्वतन्त्र छ सारासँग है, परमेश्वरले गर्नुभएको प्रतिज्ञा, सारालाई गर्नुभएको प्रतिज्ञा, अब्राहमलाई गर्नुभएको प्रतिज्ञा जो स्वतन्त्रता थियो है, सारालाई यहाँ चित्रण गर्दै यरूशलेमसँग, माथिका यरूशलेमसँग तुलना गर्दै यहाँनिर पावल प्रेरितले यी पंक्तिहरूलाई लेखेका हुन्। अनि नयाँ स्वर्ग नयाँ पृथ्वी, जहाँ नयाँ यरूशलेम येशूको दोस्रो आगमनको साथमा आउनेछ, रेभलेसन यानि प्रकाशित वाक्य 21 मा तपाईँहरूले पाउनुहुन्छ। यो पुरा सारांशलाई भन्नुपर्दा यसरी हुन्छ कि हागर, जो तपाईँले 21 देखि 31 मा तपाईँले पढ्नुहोस्, हागर चाहिँ दासत्व या कमारी तर्फका स्त्री भनेर बताएका छन् भने सारालाई चाहिँ स्वतन्त्र स्त्री, जसलाई चाहिँ माथिका यरूशलेमसँग तुलना गरेको छ। समानतालाई ध्यान राख्दै पावल भन्छन् कि गलाती 4:26 नयाँ यरूशलेम चाहिँ इसाईहरूका आमा हुन्, इसाईहरूका माता हुन् पनि भन्न मिल्छ, किनकि तिनीहरू चाहिँ दासत्वका होइन, दासहरू होइनन्, हागारबाट होइनन्, तर तिनीहरू चाहिँ साराबाट हुन्, तिनीहरू चाहिँ अब्राहमका प्रतिज्ञाबाट हुन् र तिनीहरू चाहिँ स्वतन्त्र हुन् भन्न खोजेको हो। अनि यहाँ हामी क्लियरली पाउँछौँ जो माता या आमाको शब्द छ, उनीहरूले विश्वास गर्छ कि आन साङगङको पत्नी जो हालमा साउथ कोरियामा छ, उनीहरूलाई तिनलाई नै उनीहरूले माता यरूशलेमको रूपमा मान्ने गर्छन् भने यी सरासर झुट शिक्षा हुन्, किनभने हामी बाइबलमा यी कुराहरू हामी पाउँदैनौँ जुन पावल प्रेरितले एकदम क्लियरली लेखेको छ कि ती कुराहरू चाहिँ एलेगोरी, सिम्बोलिक, फिगरेटिभ, प्रतीकात्मक रूपमा लेखेका हुन् र त्यहाँनिर चाहिँ दृष्टान्तको रूपमा हुन् जो माथिका यरूशलेम जो स्वतन्त्र स्त्री छन् जो चाहिँ सारा नै हुन् भन्ने कुरा लेखेको छ। अनि तपाईँहरूले थम्बनेलमा त्यहाँनिर एउटा पिक्चर पाउनुहुन्छ, त्यहाँनिर म डिस्क्रिप्सनमा त्यो पिक्चरलाई हाल्नेछु। त्यहाँनिर स्लेभरी अनि फ्रिडम, स्वतन्त्रता अनि दासत्व, हागार अनि साराको जो त्यहाँनिर मिनिङहरू छ त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले पढ्नुहोस् है। अनि म आशा राख्छु कि यो आजको तेस्रो भागबाट गलाती 4:26बाट तपाईँले रेभुलेसन सायद पाउनुहुन्छ भनेर म आशा राख्छु। अनि म तपाईँलाई इन्करेज गर्छु, फेरि पनि प्रार्थना गर्नुहोस्। अनि गलाती 4:26 मात्रै नभएर गलाती 4:21देखि तपाईँले 31सम्म पढ्न सक्नुहुन्छ। हुन्छ त, फेरि पनि म यस्तो नयाँ भिडियो लिएर तपाईँको अघि आउनेछु। तबसम्मको लागि जय मसीह,